पक्रिने अनि त्यसपछि अब हिरासतमा राख्ने लगायतका क्रियाकलापहरू हुन्छन्। यहाँ पनि एकदम थिन लाइन, एकदमै हामीले धेरै मिचेको हामीले महसुस गरिराखेका छौँ, त्यो हामीले कुरा पनि उठाइराखेका छौँ। एकचोटि जुडिसियल कस्टडीमा गइसकेका मान्छेलाई फेरि पुलिस कस्टडीमा लिनलाई संसारको कुनै पनि मानव अधिकारले यो सही छ भनेर भन्दैन, तर हाम्रो नेपालमा त्यो अभ्यास भएको छ।
यहाँ अघि न हाम्रो माननीय अग्रजहरूले, पूर्ववक्ता माननीय सोभिताज्यूले पनि भन्नुभयो, हामीले प्रतिवेदन बुझाउँदाखेरि हुबहु बुझाइयो। अब हामी हाम्रो काम गर्ने तरिकादेखि लिएर हाम्रो प्रतिवेदनमा आएका विषयवस्तु, हामीले मानव अधिकारमा भएका उल्लङ्घन र त्यसलाई समाधान कसरी गर्यो भन्ने कुराहरूलाई हुबहु प्रष्ट तरिकाले हामीले बाहिर लिएर जान सक्यो भने के हुन्छ भन्दाखेरि जे छ त्यही भन्यो भने पो तपाईँहरूलाई सुधारको लागि सुझाव आउँछ त।
यो अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ अलिक बढी नियन्त्रण भएको हो कि भन्ने प्रश्नहरू आइराखेका छन्। अब सामाजिक सञ्जालमा टिप्पणी गरे बापत चाहिँ नि अब गिरफ्तारी गर्ने, अब त्यसको मुद्दाहरू चलाउँदैखेरि पनि कति दिन कस्टडीमा लिन हुने, कति दिन कस्टडीमा होइन, यो लगायतका कुराहरूमा पनि एकदम धेरै माइन्युटली समीक्षा गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। अब मलाई जहाँसम्म लाग्छ आउने सिएसओजहरूको रिपोर्ट जाँदाखेरि यो इस्यु सबभन्दा प्रेसिङ इस्यु बनेर आउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले सरकारको रिपोर्ट बनाउँदै गर्दाखेरि यो विषय छ, यो विषयलाई पनि अलिक बृहत अध्ययन यहाँहरूले गर्नुभएकै छ, त्यो विषयलाई पनि मजाले समेटेर जाउँ ताकि हाम्रो तयारी चाहिँ पूर्ण होस्।
हामीले छलफल गरिरहेका छौँ त के कुराको लागि भन्दा विगतका अनुभव भएका सुझावहरूलाई अँगालेर त्यसलाई कसरी कार्यान्वयनको बाटोमा लाने हो, कसरी समाधान गर्ने हो भन्ने कुराहरूलाई हामीले छलफल स्वरूप अबको प्रतिवेदनमा हामीले चाहिँ यस्तो गर्यौँ, अब यो गर्नुपर्छ र तपाईँहरूको सल्लाह सुझाव के रहन्छ त स्पष्ट रूपमा आओस् भन्ने हिसाबले हामीले आज छलफल गरिरहेका छौँ। तर एउटा विडम्बनाको विषय अघिदेखि उठिरहेको छ, यो म आफै पनि उठाउन गइरहेको छु। 4.5 वर्षमा बुझाउनु पर्ने जुन प्रतिवेदन छ, विडम्बनाको साथ भन्नुपर्छ आज म पहिलो पटक बसिरहेको छु जस्तो लाग्छ।
कतिपय कमजोरीहरूलाई चाहिँ सरकारले गर्न नसकेको, सरकारले पुर्याउन नसकेको काम कारबाहीहरूलाई चाहिँ च्यालेन्जेसको रूपमा मात्रै उल्लेख गरेको देखिन्छ। सरकारले चाहिँ यो मेरो विफलता हो, यो मेरो असफलता हो, यसमा मैले काम गर्न सकिनँ भनेर त्यो एउटा एक्सेप्टेन्स गरेको चाहिँ सरकारको प्रायः जसो रिपोर्टमा देखिँदैन। अनि त्यही भएर अब यसमा यो ग्राउन्ड लेभल भायोलेसन भए जस्तो अलिकति अब पीडितहरूको अनुभव चाहिँ एकदमै त्यहाँ नसमेटिने जस्तो चाहिँ देखिन्छ। यो अब सरकारको रिपोर्टको नेचर नै हो। अहिले जुनसुकै सरकार आए पनि जेनरली सरकारले जस्तोसुकै रिपोर्ट बनाउँदाखेरि नै आफू अलिकति डिफेन्सिभ शैलीमा प्रस्तुत भएर बनाए जस्तो देखिन्छ भने सिएसओजहरूको, नागरिक समाजहरूले बनाएको चाहिँ त्यो नागरिकहरूको पीडाको आवाज हुन्छ। त्यहाँ ठ्याक्कै नागरिकहरूले मानवाधिकारको कार्यान्वयनको अवस्था कस्तो देखेका छन्, कस्तो व्यवहारमा त्यो कानुनको अवस्था कस्तो छ भन्ने कुराहरू त्यसमा देखिन्छ। अनि यसमा चाहिँ अब विशेष गरी सिएसओजहरूको रिपोर्टमा कानुन र व्यवहारको दूरी देखिने कुराहरू हुन्छ। अघि मैले भने सरकारको रिपोर्टमा चाहिँ एक्जाम्पलको लागि महिला हिंसा विरुद्ध कानुन बनेको छ भनेर भनिन्छ, तर के लेखिँदैन भने महिलाले प्रहरीमा उजुरी गर्दा जुन अपमान सहनुपर्छ, मुद्दा फिर्ता गराउनको लागि जुन दबावहरू आउँछ, राजनीतिक होइन अथवा सामाजिक विभिन्न प्रकारका दबावहरू आउँछन्, ढिलासुस्तीहरू हुन्छन्, त्यो कुराहरू सरकारको रिपोर्टमा देखिँदैन। त्यो चाहिँ नेचर नै भयो भने सिएसओजहरूको रिपोर्टमा चाहिँ यी कुराहरू एड्रेस हुन्छ। नागरिकले वास्तविक रूपमा भएका कानुनको कार्यान्वयनमा कहाँ समस्या छ त भन्ने कुराहरू चाहिँ सिएसओजको रिपोर्टहरूमा देखिन्छ। यो भेदभाव होइन, यो सबै कुराहरू चाहिँ देखिन्छ। अनि अब मलाई लाग्छ अब युपिआरको रिपोर्ट नै अब यो दुइटै दृष्टि, यो चाहिँ स्टेट भर्सेस सोसाइटी राखेर हेरिने एउटा राम्रो र त्यसैको आधारमा एउटा सन्तुलित ओपिनियन बनाउने हो जस्तो मलाई लाग्छ। त्यही भएर दुईवटा स्टेटको पनि आउँछ, सिएसओजहरूको पनि आउँछ, सन्तुलित एउटा चाहिँ दृष्टिकोण आउँछ। सरकारले हामीले यो गरेका छौँ भन्छ, नागरिक समाजले होइन यहाँ कमी भएको छ भनेर भन्छ। यो दुइटैलाई एउटै ठाउँमा राखेर एउटै विषयवस्तुलाई दुईवटा लेन्सबाट हेर्दाखेरि सन्तुलित कुरा आउने गर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले पनि युपिआर भनेको सरकारको एउटा रिपोर्ट मात्र नभएर राष्ट्रको एउटा चाहिँ आत्मा नै देखाउने ऐना पनि हो जस्तो मलाई लाग्छ। त्यसैले यसलाई चाहिँ नि यथार्थलाई नदेखाउने हो भनेदेखि एउटा यो केवल हाम्रो प्रचारको कागजपत्र मात्रै हुन्छ। यसलाई चाहिँ मेरो अपेक्षा अलिकति यथार्थपरक बनाऊ भन्ने चाहिँ छ।
अब अघिल्लो युपिआरको सिफारिसहरूको कार्यान्वयनको सवालमा धेरै समितिमा पनि प्रश्न उठिसक्यो। जम्मा अब 16वटा विषय मात्रै हामीले कार्यान्वयन गऱ्यौँ भनेको निकै लाजमर्दो विषय हो। कानुन चाहिँ हामी फटाफट बनाउँछौँ, तर कानुन बनाएर त्यो कानुनले समाजलाई समात्न सकेको छैन भनेदेखि त्यो कागजको खोस्टो मात्रै हुन्छ। त्यस कारणले कानुन कार्यान्वयनमा किन ढिला भइराखेको छ, के कारणले ढिला भइराखेको छ? त्यसो भने त अब कानुन छ, त्यो कार्यान्वयनमै नआउने हो भनेदेखि त सरकारको जवाफदेहिता, जिम्मेवारी कहाँ खोज्न जाने भन्ने कुरा पनि हुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा भयो र मेरो अपेक्षा आउने दिनहरूमा सरकारले चाहिँ त्यो दिएका सुझावहरू जुन स्वीकार गर्यो नि, अब हेर्छौँ भनेर नोटमा राखेको कुरा त ठिकै छ, सरकारले नोटमै राखेको रहेछ, तर हामी कार्यान्वयन गर्छौँ भनेका कुराहरू चाहिँ टाइम लाइनसहित म्याट्रिक्स बनाएर दिनु पर्यो नि। हामी यति कुरा यति समयभित्र गर्छौँ भनेर दिनु पर्यो। त्यो टाइम लाइनसहित आएन भनेदेखि चाहिँ फगतको गएर अन्तर्राष्ट्रिय जगतमा गएर प्रमिस गर्ने कामहरू हामी बन्द गरौँ कि प्रमिसै नगरौँ। प्रमिस गरिसकेपछि त्यसलाई चाहिँ टाइम लाइन बनाएर यसरी यति दिनभित्र यो वर्षभित्र हामी कार्यान्वयन गर्छौँ भन्ने कुराहरू चाहिँ आओस्, यो कुरा म निवेदन गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ आज हामी यो छलफल कार्यक्रममा छौँ। यो छलफल पनि म एकदम सकारात्मक, म यो छलफलको एकदम स्वागतयोग्य पनि छ, म अप्रिसिएट नै गर्न चाहन्छु। तर मलाई लाग्छ यो चाहिँ हाम्रो सांसदहरूको, सार्वभौम सांसदहरूको एउटा क्षेत्राधिकारभित्रको विषय पनि परेको कारणले के रिपोर्ट जान्छ, आज त हामी छलफलमा छौँ, सुझाव दिन्छौँ, तर जाने रिपोर्ट पनि हामीले एकचोटि हेर्न पाए हुन्थ्यो। त्यो चाहिँ नि रिपोर्ट हामीले जानुभन्दा अगाडि हेर्न पायौँ भने त्यसमा पनि हामीले लागेका केही कुराहरू चाहिँ थप गरेर लान पाइयो भने उत्कृष्ट बन्छ, ग्राउन्ड रियालिटीमा हुन्छ। यो पनि म एउटा निवेदन गर्छु। अनि अर्को चाहिँ जस्तो अब केही प्रश्नहरू त्यो रिपोर्टमा यहाँहरूले तयार गर्दै गर्दा, हुन त अब यहाँहरू सबै विज्ञ दिग्गज नै हुनुहुन्छ, धेरै वर्ष यही बनाउँदै बनाउँदै आइरहनु भएको छ, यहाँहरूले सबै समेट्नु नै होला। र पनि अब नागरिक समाज, मानव अधिकार कर्मी, सीमान्तकृत समूह र द्वन्द्व पीडितहरूसँग चाहिँ यथार्थपरक परामर्श बैठकहरू हुन्, उहाँहरूबाट यथार्थपरक कुराहरू चाहिँ आउन्। अनि राज्यले यसलाई अघि मैले भनेको जस्तो चुनौतीको रूपमा मात्रै होइन, केही कुरा आफूले गर्न सकेका छैन भने यहाँ हाम्रो कमजोरी भइराखेको छ र कमजोरी हुने कारणहरूसहित लिएर जाँदा भोलि हामीले त्यसलाई चाहिँ कसरी समाधान गर्न सक्छौँ भन्ने स्ट्रेन्थ पनि हामीले त्यहीँभित्रबाट खोज्न सक्छौँ होला। अलिकति त्यो युपिआरको रिपोर्ट बनाउँदा त्यसलाई यथार्थपरक बनाउनलाई अलि बढी डिस्कोर्सहरू चाहिँ होस्, विशेष गरी सम्बन्धित स्टेक होल्डर्सहरूसँग, सीमान्तकृत वर्गहरूसँग लगायत अब धेरै वर्गहरू हुनुहुन्छ होइन, उहाँहरूसँग। अनि अरू चाहिँ हाम्रो प्रतिवेदन चाहिँ जस्तो लिङ्ग, जात, भूगोल यो सबै अलिकति क्लस्टरिङ गरेर त्यसको तथ्याङ्कहरू निकालेर तथ्याङ्कमा आधारित रिपोर्टहरू होस्। प्राय मानवाधिकार भन्ने बित्तिकै समाजशास्त्रसँग सम्बन्धित विषय, मानवाधिकारसँग सम्बन्धित विषय, सोसियल साइन्स भएको कारणले अलि धेरै बृहत् शब्दहरू चयन गरिन्छ अनि एकदमै त्यसलाई बृहतै बनाइन्छ। मानवाधिकारको कार्यान्वयन चाहिँ राम्रै भइराखेको छ भने राम्रो भनेको कति हो, त्यसको मापन गर्ने के हो भन्ने कुरा हुँदैन। त्यस कारणले पनि हाम्रो अब जाने रिपोर्ट चाहिँ अलिकति तथ्याङ्कमा आधारित होस्, विशेष गरी त्यसलाई चाहिँ क्लस्टरिङ गरेर होइन, लिङ्ग, जात, भूगोल अरू धेरैवटा यस्ता क्लस्टरहरू बनाएर त्यसको आधारमा चाहिँ गरौँ, सूचकहरू निर्माण गरेर बनाऊँ भन्ने त्यो मेरो एउटा निवेदन छ। अनि अर्को अब सबैको चासोको विषय नै हो यो सङ्क्रमणकालीन न्याय र द्वन्द्व पीडितका लागि हामीले के गर्यौँ, सरकारको तर्फबाट कस्तो प्रगति भएको छ। अनि अब सत्य निरूपण तथा मेलमिलाप आयोग र यो बेपत्ता आयोगमा देखिएको ढिलाइ र कमी कमजोरीहरू प्रतिवेदनमा कसरी समेटिन्छन्, यी कुराहरू चाहिँ चासोको विषय हो, हाम्रो मात्रै होइन संसारको पनि चासोको विषय हो। अनि यो महिला तथा लैङ्गिक अल्पसङ्ख्यकका अधिकारका बारेमा हामीले के गरेका छौँ, LGBTIQ+ कम्युनिटीको कन्स्टिट्युसनमा हामीले रिकग्निसन गरेका छौँ, तर उनीहरूको अरू सामाजिक अधिकार, उनीहरूको कानुनी अधिकारको लागि हामीले के काम गरेका छौँ, कानुन निर्माण भएका छन् कि छैनन्, तिनको कार्यान्वयनको अवस्था के छ भन्ने सवालमा पनि थोरै कुराहरू चाहिँ राखौँ, त्यसमा मजाले नै राखौँ। अर्को चाहिँ सबैभन्दा पेचिलो विषय, अघि पनि चुस्सो कुरा उठ्यो, अहिले अब पछिल्लो समय सामाजिक सञ्जाल र इन्टरनेटको बढ्दो पहुँचका कारणले गर्दाखेरि अहिले धेरै मानिसहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रता चाहिँ सामाजिक सञ्जालको माध्यमबाट प्रयोग गरिराखेका जस्तो देखिन्छ। अब यसमा एकदम थिन लाइन एउटा के छ भने जनतालाई आफूलाई लागेको कुरा मैले बोल्न नपाउने र भन्ने हुन्छ, कति बोल्न पाउने कति बोल्न नपाउने भन्नेको त्यो एउटा थिन लाइन चाहिँ त्यो गभर्मेन्टले क्रिएट गरे हुन्छ। तर पछिल्लो समय चाहिँ के देखिरहेछ भने यो अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ अलिक बढी नियन्त्रण भएको हो कि भन्ने प्रश्नहरू आइराखेका छन्। अब सामाजिक सञ्जालमा टिप्पणी गरे बापत चाहिँ नि अब गिरफ्तारी गर्ने, अब त्यसको मुद्दाहरू चलाउँदैखेरि पनि कति दिन कस्टडीमा लिन हुने, कति दिन कस्टडीमा होइन, यो लगायतका कुराहरूमा पनि एकदम धेरै माइन्युटली समीक्षा गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। अब मलाई जहाँसम्म लाग्छ आउने सिएसओजहरूको रिपोर्ट जाँदाखेरि यो इस्यु सबभन्दा प्रेसिङ इस्यु बनेर आउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले सरकारको रिपोर्ट बनाउँदै गर्दाखेरि यो विषय छ, यो विषयलाई पनि अलिक बृहत अध्ययन यहाँहरूले गर्नुभएकै छ, त्यो विषयलाई पनि मजाले समेटेर जाउँ ताकि हाम्रो तयारी चाहिँ पूर्ण होस्। अनि अर्को कुरा चाहिँ जस्तो अब कोर्टमा गइसकेपछि त्यो त कोर्टको कुरा भयो, तर कोर्टमा जानुभन्दा अगाडि हामीले जति पनि यो जुडिसियल प्रोसिडिङहरू हुन्छन् होइन, अब यो पक्रिने अनि त्यसपछि अब हिरासतमा राख्ने लगायतका क्रियाकलापहरू हुन्छन्, यहाँ पनि एकदम थिन लाइन एकदमै हामीले धेरै मिचेको हामीले महसुस गरिराखेका छौँ, त्यो हामीले कुरा पनि उठाइराखेका छौँ। एकचोटि जुडिसियल कस्टडीमा गइसकेका मान्छेलाई फेरि पुलिस कस्टडीमा लिनलाई संसारको कुनै पनि मानव अधिकारले यो सही छ भनेर भन्दैन, तर हाम्रो नेपालमा त्यो अभ्यास भएको छ। यो विषयलाई पनि अब कसरी हेर्ने, यो पेचिलो विषय छ, मैले यो पनि यहाँ राखेँ। अनि अर्को चाहिँ विशेष गरी अब यो हाम्रो डिजिटल मिडिया विधेयक जुन छ एकदमै पेचिलो प्रश्न बनेर आएको छ। अब युपिआरको रिपोर्टमा, सिएसओसबाट जाने रिपोर्टमा यो पनि एकदमै नोट गरेरै आउँछ। हाम्रो पनि त्यसको सवालमा के जवाफ हो भन्ने त्यसको पनि थोरै सम्बोधन गर्नुपर्ने विषय हामीले काम गर्नुपर्ने छ जस्तो मलाई लाग्छ।
यता ध्यान केन्द्रित गरौँ मान्य सदस्य।
अर्को चाहिँ यो मान्यज्यूहरूले कुरा पनि उठाउनु भयो, मानव तस्करी र वैदेशिक रोजगारीमा शोषणको बढ्दो दरबारे प्रतिवेदनले कति गम्भीरता देखाउँछ भन्ने विषय पनि पेचिलो छ। विशेष गरी अघि मान्यज्यूहरूले उठाउनु भएको जस्तो हाम्रो नेपालबाट गएका श्रमिकहरूको त्यहाँको मानव अधिकारको स्थिति चाहिँ एकदमै चिन्ताजनक छ। अनि ती राष्ट्रहरूको पनि अब युपिआर रिपोर्टहरू हुँदै गर्दाखेरि हामीले त्यहाँ प्रश्न उठाउने अथवा त्यसको तयारीमा पनि थोरै हामीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यहाँबाट गइसकेपछि अहिले जुन हामीले राष्ट्रिय चिन्ता व्यक्त गरिरहेका छौँ त्यो चाहिँ ती देशहरूमा भएका घटनाहरू हुन्। हामीले चाहिँ जेन्युन ठाउँमा प्रश्न उठाउन पायौँ भनेदेखि त्यसले सार्थकता पनि पाउला। विशेष गरी बेचबिखनमा परेका महिलाहरूलाई न्याय दिन र आप्रवासी श्रमिकहरूको सुरक्षा गर्नको लागि सरकारको प्रतिबद्धता के हो त्यसको सवालमा पनि थोरै होस्। अनि न्यायपालिकाको स्वतन्त्रता र विधिको शासनका बारेमा पनि हामीले थोरै त्यहाँ टच गर्नु पर्ला। विशेष गरी न्यायालय र अभियोजन प्रणालीमा राजनैतिक हस्तक्षेपबारे जुन जनचासोहरू छन् प्रतिवेदनमा कसरी समेटिन्छन् ती कुराहरू पनि सम्बोधन गर्नु पर्ला। र अन्तिममा मैले अघि भनेको जस्तो युपिआर रिपोर्ट चाहिँ अहिले हाम्रो यो प्रारम्भिक छलफल हो। युपिआर रिपोर्ट बुझाउनुभन्दा अगाडि चाहिँ फेरि पुनः एकपटक हाम्रो समिति मानवाधिकार समिति भएको कारणले यही समितिमा एकचोटि हामीले हेरेर फेरि अन्तिममा त्यसलाई पठाउनुभन्दा अगाडि काम गर्न पाऊँ भन्ने मेरो अपेक्षा छ। यति नै राखेँ, धन्यवाद।
म दिन चाहन्छु। सबभन्दा सुरुमा हामी आज यस छलफलमा किन बसिरहेका छौँ त भन्ने कुरा महत्त्वपूर्ण देखिन्छ। जस्तै कि हामीले भन्ने गरेका छौँ, मर्यादित, न्यायपूर्ण, समावेशी र समतामूलक राष्ट्र निर्माण गर्नका लागि हामीले मानवाधिकारलाई उच्चतम तहमा राखेर काम गर्ने गरेका छौँ र गर्नुपर्छ भनेर हामीले त्यो विश्वासको साथमा आएका छौँ। हामीले आज यस बैठकमा प्रत्येक 4.5 वर्षमा दिने प्रतिवेदनको विषयमा हामी छलफल गर्दैछौँ। मलाई विश्वास छ, मलाई लाग्छ हामी यस छलफल नेपालको संविधानमा उल्लेखित विषय हो भनेको कारणले मात्र छलफल गरिरहेका छैनौँ। अन्तर्राष्ट्रिय सन्धिहरूलाई हामीले मानिरहेका छौँ भनेको कारणले गर्दाखेरि मात्र हामी छलफल गरिरहेका छैनौँ। हामीले छलफल गरिरहेका छौँ त के कुराको लागि भन्दा विगतका अनुभव, भएका सुझावहरूलाई अँगालेर त्यसलाई कसरी कार्यान्वयनको पाटोमा लाने हो, कसरी समाधान गर्ने हो भन्ने कुराहरूलाई हामीले छलफल स्वरूप अबको प्रतिवेदनमा हामीले चाहिँ यस्तो गर्यौँ, अब यो गर्नुपर्छ र तपाईँहरूको सल्लाह सुझाव के रहन्छ त स्पष्ट रूपमा आओस् भन्ने हिसाबले हामीले आज छलफल गरिरहेका छौँ। तर एउटा विडम्बनाको विषय अघिदेखि उठिरहेको छ, यो म आफै पनि उठाउन गइरहेको छु। 4.5 वर्षमा बुझाउनु पर्ने जुन प्रतिवेदन छ, विडम्बनाको साथ भन्नुपर्छ आज म पहिलो पटक बसिरहेको छु जस्तो लाग्छ।
म प्रतिनिधि सभाको सदस्य बनेको 1 वर्ष 2 महिना जति भयो। त्यसमा हामीले यस प्रतिवेदनमाथि आज एकचोटि मात्र छलफल गर्नु भनेको यो दुःखद घटना हो। त्यही कारणले गर्दाखेरि मैले यहाँ एउटा टिपोट गरेर आएको छु, जस्तो कि हामीले बनाएको कानुनमा चेतना हुँदैन, चेतनशीलता त हामी कार्यान्वयन गर्नेहरूमा हुनुपर्ने रहेछ भन्ने एउटा जुन चाहिँ एउटा कोट छ, यसलाई हामी कानुन बनाउने, हामी नीति निर्माण गर्ने सबैजनाले हेक्का राख्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अघि नै थुप्रै माननीय सदस्यहरूले, अग्रजहरूले भन्नुभयो, हामीले कानुन बनाइरहँदाखेरि ए कानुन बनायो भनेर हामी खुसी हुन्छौँ, तर कार्यान्वयनको बाटोमा हामी कता कता चुकिरहेको छौँ कि भन्ने कुराहरूलाई हामीले मन मस्तिष्कमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै त्यसै सन्दर्भमा 233 सिफारिसमा 196 कार्यान्वयन र 16वटा मात्र पूर्ण कार्यान्वयन भयो भन्ने एउटा यहाँ तथ्याङ्क आएको छ। त्यसमा पनि सुरुवाती चरणमै कतिवटा हो र बिचमा पुगेको कतिवटा हो त भन्ने कुराको प्रतिवेदन हामीले पाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यसको पनि हामीले समीक्षा गरौँ, केले गर्दाखेरि तपाईँहरूलाई दुविधा परेको हो, केले गर्दाखेरि यसलाई कार्यान्वयन गर्नको लागि जटिलता उत्पन्न भएको हो, त्यसमा यस समितिले तत्परताको साथमा तपाईँलाई सहयोग गर्छ भन्ने कुरा म यहीँबाट पनि भन्न चाहन्छु। धेरै कुरा आइसकेको छ, यहाँ धेरै विषयहरू समेटिएको छ, यहाँ अघि नै माननीय सदस्यज्यूहरूले पनि भनिसक्नु भएको छ। तर अब हामीले काम गर्ने तरिका अलिकति फरक पार्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो जुन प्रतिवेदन छ, एकचोटि बनाइएको एउटा दस्तावेज मात्र नभएर वार्षिक समीक्षा र सुधार गर्ने एउटा प्रणाली बनेर बसोस् यो। यस सँगसँगै हामीले एउटा ओपन फिडब्याक फोरम पनि एउटा तत्कालै निर्माण गरौँ। त्यसमा के हुन्छ भने सल्लाह सुझाव आइरहन्छ, त्यसको समाधानको निम्ति त्यसको चुनौती के हो त्यसलाई हामीले छिचोल्दै जानुपर्ने हुन्छ, त्यो हामीले काम गरि नै राख्छौँ त्यसमा। त्यही कारणले गर्दाखेरि एउटा ओपन फिडब्याक फोरम छैन भने हामीले तत्काल बनाउनुपर्छ, छ भने त्यसलाई अझै प्रभावकारी ढङ्गले कसरी बनाउनुपर्छ भन्ने कुरामा हामी लाग्नुपर्छ। यहाँ अघि न हाम्रो मान्य अग्रजहरूले, पूर्ववक्ता माननीय सोभिताज्यूले पनि भन्नुभयो, हामीले प्रतिवेदन बुझाउँदाखेरि हुबहु बुझाइदिउँ। अब हामी हाम्रो काम गर्ने तरिकादेखि लिएर हाम्रो प्रतिवेदनमा आएका विषयवस्तु, हामीले मानव अधिकारमा भएका उल्लङ्घन र त्यसलाई समाधान कसरी गर्यो भन्ने कुराहरूलाई हुबहु प्रष्ट तरिकाले हामीले बाहिर लिएर जान सक्यो भने के हुन्छ भन्दाखेरि जे छ त्यही भन्यो भने पो तपाईँहरूलाई सुधारको लागि सुझाव आउँछ त, होइन हाम्रो सबै ठिक छ भन्यो भने त हामीलाई सुधारको लागि सुझाव, त्यहाँसम्म पुग्नको लागि मार्गनिर्देशनदेखि लिएर केही कुराहरू पनि आउँदैन। त्यही कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ प्रतिवेदन छ त्यो प्रतिवेदनमा हुबहु जे कुरा हो त्यो कुरा आयो भने हामीलाई त्यो कार्यदिशा कार्यान्वयन गर्नको लागि एकदमै सहज हुन्छ भन्ने मलाई लाग्छ। यस सँगसँगै हाम्रो धेरै कुराहरू आइसकेको छ, जस्तो कि मैले एकदमै गहन रूपमा चाहिँ यी विषयहरूलाई चाहिँ हामीले अझै मजाले हेरौँ भन्ने मलाई लाग्छ। जस्तै कि डिजिटल अधिकार समावेशको कुरा, LGBTQI+ र लैङ्गिक अल्पसङ्ख्यक समावेशीकरणको कुरा, ह्युमन राइट इम्प्याक्ट असेसमेन्टको कुरा, अनि विशेष गरेर यो सबै कुरा जुन चाहिँ उठाइसकेको छु मैले, हाम्रो माननीय अग्रजहरूले पनि उठाइसक्नु भएको छ, यो सबै कुराहरू कार्यान्वयनमा अलिकति जटिलता हाम्रो अधिकारमा आधारित भएर बजेट प्रणालीमा अलिकति समस्या देखेको कारणले पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि मैले अधिकारमा आधारित बजेट प्रणालीलाई पनि हामीले सुधार गर्दै हामीले सल्लाह सुझाव दिनुपर्छ भन्ने मलाई लाग्छ। अरू सबै कुरा आएको छ, यति भन्दै म मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
मान्य श्री गोमालाभ सापकोटा।